भारत र बंगलादेशलाई बिजुली बेचेर एकै वर्ष 29 अरब 32 करोड रुपियाँ आम्दानी। गएको आर्थिक वर्षमा वैदेशिक व्यापार 24 खरब 11 अरब रुपियाँ नाग्यो। आयातको हिस्सा झण्डै 87%। विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप र भागबण्डा 4 वर्षभित्र अन्त्य गर्नेमा शिक्षा मन्त्री पोखरेलको प्रतिबद्धता। मल लिन सीमापारी धाएका किसान जेलमा, सरकार आश्वासन बाँड्नमै व्यस्त। नेपाली कांग्रेसको नयाँ अभियान सुरु। आन्तरिक विवादमा जेलिएको कांग्रेस गम्भीर मोडमा। कांग्रेस देउवा पक्ष निवेदन बोकेर फेरि सर्वोच्च गयो, आदेश पुनरावलोकनको माग। नयाँ र पुरानाका नाममा राजनीतिक दलमाथि प्रहार भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। मधेसका पूर्व अर्थमन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 2082-83 मा सम्पत्ति शुद्धिकरण विभागद्वारा 7 मुद्दा दायर, 1 खरब 18 अरब बिगो दावी। ठूलो पानी पर्ने क्रम घट्दै विभिन्न प्रदेशमा र विभिन्न प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा आज पनि ठूलो वर्षाको सम्भावना। शेयर बजार हिजो 14 अङ्कले बढ्यो, 4 अरब 69 करोड रुपियाँको किनबेच। 26 दिनपछि सोनम वाङचुकले तोडे अनसन, सीजेपीद्वारा शान्तिपूर्ण प्रदर्शनको आह्वान। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको लगातार दोस्रो हार। 20औं एसियाली खेलकुदको पुरुष क्रिकेटतर्फ नेपालले अफगानिस्तान र जापानसँग खेल्ने। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्याङ्कको 89.8 मेगासँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। गएको आर्थिक वर्ष 2082-83 मा 24 खरब 11 अरब 66 करोड 95 लाख रुपियाँको वैदेशिक व्यापार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार एक वर्षमा 20 खरब 97 अरब 37 करोड रुपियाँको वस्तु आयात र 3 खरब 15 अरब 29 करोड रुपियाँको निर्यात भएको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 86.93% र निर्यातको हिस्सा 13.07% रहेको छ। कुल वैदेशिक व्यापारमा अघिल्लो आर्थिक वर्षको तुलनामा 15.88%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 मा 20 खरब 81 अरब 15 करोड रुपियाँको वैदेशिक व्यापार भएको थियो। सबैभन्दा धेरै आयात हुनेमा डिजेल, कच्चा भटमासको तेल, पेट्रोल, खाना पकाउने एलपी ग्यास, फलाम तथा फलामजन्य सामग्री, स्मार्टफोन लगायतका रहेका छन्। यस्तै सबैभन्दा धेरै निर्यात हुनेमा प्रशोधित भटमासको तेल, अलैँची, गलैँचा, सनफ्लावर तेल, जुटका सामग्री, पाम तेल लगायतका वस्तुहरू रहेका छन्। नेपालले भारत र बंगलादेशलाई बिजुली बेचेर एकै वर्ष 29 अरब 32 करोड रुपियाँ आम्दानी गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा बिजुली निर्यात 68%ले बढेको हो। आर्थिक वर्ष 2081-82 मा नेपालले 17 अरब 45 करोड 87 लाख रुपियाँको बिजुली बिक्री गरेको थियो। गएको आर्थिक वर्ष नेपालले 3 अरब 87 करोड युनिट भन्दा धेरै बिजुली निर्यात गरेको छ। भारतीय खुल्ला बजार तथा बंगलादेशसँगको त्रिपक्षीय व्यापार मार्फत समीक्षा वर्षमा औसत 7 रुपियाँ 56 पैसा प्रति युनिटका दरले बिजुली बिक्री भएको हो। यस्तै भारतबाट हुने बिजुली आयात भने घटेर 10 अरब 55 करोड रुपियाँमा सीमित भएको छ। बिजुली बिक्री बढेर आयात घटेपछि नेपालले बिजुली व्यापारबाट मात्रै 18 अरब 76 करोड रुपियाँ खुद फाइदा कमाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यस्तो खुद बचत 4 अरब 53 करोड 57 लाख रुपियाँ मात्र रहेको थियो। गएको आर्थिक वर्षमा यो बचत 313%ले बढेको प्राधिकरणको भनाइरहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आउँदो 4 वर्षभित्र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको हो। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेलले अबका दिनमा राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा विश्वविद्यालयको टोली निर्माण गरिने पनि प्रश्न पार्नुभयो। उहाँले विश्वविद्यालयमा अब कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नहुने र नियुक्ति, सरुवा र बढुवा जस्ता प्रशासनिक कार्यमा राजनीतिक दबाव दिने परिपाटीको अन्त्य हुने जिकिर गर्नुभयो। मन्त्री पोखरेलले विश्वविद्यालयको प्राज्ञिक वातावरण सुधारको लागि आफ्नो मन्त्रालय दृढ रहेको उल्लेख गर्दै कतैबाट राजनीतिक दबाव आए तुरन्त मन्त्रालयलाई जानकारी गराउन आग्रह गर्नुभयो। मन्त्री पोखरेलले विश्वविद्यालयको समग्र सुधारका लागि राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गर्ने उल्लेख समेत गर्नुभएको छ।
नेपाली कांग्रेसले जरा अभियान समापन गर्दै नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान सुरु गरेको छ। हिजो राष्ट्रिय सभागृहमा आयोजित बीपी कोइरालाको 44औं स्मृति दिवसमा आयोजित कार्यक्रममा सभापति गगन थापाले नयाँ अभियानको घोषणा गर्नुभएको हो। यसअघि कांग्रेसले गएको वैशाख 1 गते सुरु गरेको जरा अभियान अन्तर्गत गाउँ गाउँमा सदस्यता वितरणसँगै छलफल, सभा, सम्मेलन आयोजना गरेको थियो। सभापति थापाले बीपी स्मृति दिवसको अवसरमा अस्ति कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको कार्यक्रमलाई गगन थापा निन्दा प्रतियोगिताको संज्ञा दिँदै त्यसमा आफूले धेरै ध्यान नदिएको बताउनुभयो। सबैलाई समेटेर पार्टीलाई अगाडि लैजान सक्दो प्रयास गरिरहेको उहाँको भनाइरहेको छ। यसैबीच आन्तरिक विवादमा जेलिएको कांग्रेस गम्भीर मोडमा पुगेको छ। विशेष महाधिवेशनपछि सभापति गगन कुमार थापा र संस्थापन इतर पक्ष पूर्णबहादुर खड्का तथा शेखर कोइराला समूह बीचको दूरी बढ्दै जाँदा पार्टी औपचारिक विभाजनको सम्मुखमा पुगेको छ। विशेष महाधिवेशनको वैधानिकतालाई लिएर अदालत र निर्वाचन आयोग पुगेको इतर पक्षले आफ्ना माग सम्बोधन नभएपछि अब राष्ट्रिय भेला मार्फत नयाँ दल गठन गर्ने सम्मको रणनीति बनाएको छ। यता आन्तरिक विवादमा जेलिएको नेपाली कांग्रेस गम्भीर मोडमा पुगेको जनाइएको छ। विशेष महाधिवेशनपछि सभापति गगन कुमार थापा र संस्थापन इतर पक्ष पूर्णबहादुर खड्का तथा शेखर कोइराला समूहबीचको दूरी बढ्दै जाँदा पार्टी औपचारिक रूपमा विभाजनको अवस्थामा पुगेको छ। विशेष महाधिवेशनको वैधानिकतालाई लिएर अदालत र निर्वाचन आयोग पुगेको इतर पक्षले आफ्नो माग सम्बोधन नभएपछि अब राष्ट्रिय भेला मार्फत नयाँ दल गठन गर्ने सम्मको रणनीति बनाएको छ। इतर पक्षका नेताहरूले एकताका लागि लचिलो भन्दा पनि सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा संवादबाट भागेर एकलौटी ढंगले अघि बढेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट चुनेको कार्य समितिलाई आधिकारिक दिएको आदेशलाई पुनरावलोकन गर्न माग निवेदन परेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार कांग्रेसमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले नेपाली कांग्रेसको विवादको विषयको निवेदनमा सर्वोच्च अदालतले गरेको अन्तिम आदेश उप पुनरावलोकन निवेदन दर्ता गराएको हो। न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले गत वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्य समितिलाई मान्यता दिएको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ र पुराना राजनैतिक दलका नाममा समाजमा गलत भाष्य फैलाएर लोकतान्त्रिक दलहरूलाई कमजोर बनाउने सुनियोजित प्रयास भइरहेको आरोप लगाउनु भएको छ। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले धर्म, जात र भूगोलका नाममा समाज विभाजन गर्न नसकेपछि अहिले नयाँ र पुरानाका नाममा राजनीतिक दलहरूमाथि प्रहार भइरहेको दावी गर्नुभयो। विश्वका स्थापित लोकतान्त्रिक देशहरूमा पनि पुराना दलहरूले नै शासन सञ्चालन गरिरहेको उदाहरण दिँदै उहाँले नेपालमा पुराना दललाई विस्थापित गर्नुपर्छ भन्नुको कुनै आधार नरहेको बताउनुभयो। पार्टी पुरानो वा नयाँ भन्ने नहुने र समय अनुसार अद्यावधिक हुनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले दलहरू र नेताहरूले देश खाए भन्ने भ्रामक भाष्य खडा गरेर लोकतान्त्रिक संस्थाहरूप्रति अविश्वास फैलाउन खोजेको भन्दै लोकतन्त्रको रक्षा, संविधानको संरक्षण र संशोधनको दायित्व राजनीतिक दलहरूकै भएको उल्लेख गर्नुभयो। धानमा हाल्ने मल लिन भारत गएका दुई नेपाली किसान भारतीय जेलमा थुनिएको 3 हप्ता नागिसकेको छ। सर्लाहीको बलरा 5 का सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह गएको असार 17 गते भारतको सोनवर्षा पुगेका थिए। बोरामा मल लिएर फर्कँदै गर्दा उनीहरूलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई हाल सीमामढी जिल्लाको डुमरा कारागारमा राखिएको छ। उनीहरूको रिहाईका लागि सरकारले पहल गरिरहेको छ। दिल्ली स्थित नेपाली दूतावासले आवश्यक पहल गरिरहेको जनाए पनि उनीहरू भने छुट्न सकेका छैनन्। सुरेश र नागेन्द्र दाजुभाइ हुन्। मल तस्करीको आरोप लागेका उनीहरूलाई भारतीय वकिल लगाएर जेलबाट छुटाउन 1 लाख भन्दा बढी पैसा खर्चनु परेको परिवारजनको गुनासो रहेको छ। उनीहरू व्यापारी भने होइनन्, उनीहरू किसान हुन्। नेपाली किसानले आफ्नो खेतमा हाल्ने रासायनिक मल लिन सीमापार धाउनु पर्ने बाध्यतासँगै कानूनी झन्झटमा फस्नु परेको छ। यसले नेपाली किसानको पीडालाई थप स्पष्ट पारेको छ। यता सरकार भने हरेक दिन जसो मल ल्याइरहेको सूचना सामाजिक सञ्जालमा प्रचार गर्नमा व्यस्त देखिन्छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले नेपाली किसानलाई मल अभाव हुन नदिन मल आपूर्ति गरिरहेको जनाएको छ। मन्त्री गीता चौधरीको सचिवालयको फेसबुक पेजमा लगातार मल आउँदै गरेको, लोड भइसकेको, भित्रिसकेको जस्ता सूचनाहरू आइरहेका छन्। किसानका लागि निरन्तर पहल, थप रासायनिक मल कलकत्ता बन्दरगाह हुँदै नेपाल भित्रदै भन्दै प्रचार समेत भइरहेको छ। सम्पत्ति शुद्धिकरण विभागले आर्थिक वर्ष 2082-83मा 7वटा मुद्दा अभियोजन गरेको छ। विभागले हिजो सार्वजनिक गरेको विवरण अनुसार 121 जनालाई प्रतिवादी बनाएको छ। प्रतिवादीलाई करिब रु 1 खरब 18 अरब 5 करोड बराबरको बिगो दावी पनि गरेको छ। विभागमा दर्ता भएका सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सूचनालाई स्क्रिन कमिटीमा छलफल गरी प्रारम्भिक अनुसन्धान गर्न आवश्यक भएमा अनुसन्धान अधिकृत तोकेर आवश्यक प्रक्रिया अगाडि बढाउने व्यवस्था रहेको छ। अनुसन्धान र अभियोजन सम्पन्न गर्नुपर्ने कार्यका लागि विभागमा 4वटा अनुसन्धान शाखाका अतिरिक्त कानून तथा परामर्श इकाइ, प्रशासन तथा योजना शाखा, अनुसन्धान समन्वय शाखा र प्रहरी शाखा समेत रहेका छन्। विभागले राजस्व चुहावट, भन्सार, अन्तशुल्क तथा व्यापार सम्बन्धी मनी लाउन्डरिङ एवं सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान गर्दै आइरहेको छ। विभागले पछिल्ला दिनमा सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अध्ययन तथा अनुसन्धान प्रक्रियालाई थप गति दिएको छ। यस्तै अनुसन्धान तथा तहकितालाई पनि तीव्र पारेको छ। मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सर्लाहीको बागमती म्युनिसिपल पार्क र रिसोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शाह सहित मधेस सरकारको अर्थ मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर, सर्लाहीका बागमती नगरपालिकाका मेयर भरत कुमार थापा, उपमेयर लीला कुमारी मोक्तान, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, मधेस सरकारको अर्थ मन्त्रालयका उपसचिव उद्धव राज नेउपाने र ठेकेदार बिकोई धुलीखेल जेबीका प्रतिनिधि युवराज पोखरेलमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले 39 करोड 39 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गर्दै मधेस प्रदेश सरकारका पूर्व अर्थमन्त्री शाह र सचिव ठाकुरमाथि 35 करोड रुपियाँ बिगो माग दावी गरेको छ। यस्तै मेयर थापा, उपमेयर मोक्तान र प्रमुख प्रशासकीय अधिकृत पोखरेलमाथि 39 करोड 39 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप रहेको छ। अस्ति बुधबारदेखि ठूलो पानी पर्ने क्रम घट्न थालेको छ। मंगलबारसम्म देशका धेरै ठाउँमा लगातार जसो झरी र ठूलो पानी परेकोमा बुधबारदेखि भने केही ठाउँमा केही बेर मात्रै पानी पर्ने गरेको छ। गैराती पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मकवानपुर र लमजुङमा मध्यम तथा अरू ठाउँमा हल्का मात्रै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका थोरै ठाउँ तथा कोशी, मधेस र सुदूरपश्चिम प्रदेशको तराईका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। यस्तै लुम्बिनी प्रदेशका पहाडी भेग तथा बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली र पहाडी भेगका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग यही साउन 11 गते उद्घाटन गर्ने तयारी गरिएको छ। सड़क विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले उद्घाटनको लागि अहिले आवश्यक प्रक्रिया पूरा गरिरहेको जनाएको छ। आयोजनाको उप आयोजना निर्देशक एवं सूचना अधिकारी सञ्जय पन्थीका अनुसार साउन 11 गते उद्घाटन गर्ने तयारी रहेको छ। यसका लागि पूर्वाधार विकास मन्त्रालयलाई जानकारी पनि गराइसकिएको छ। काठमाडौँको नागढुङ्गाबाट धादिङको सिस्ने खोलासम्मको सुरुङ मार्ग 2688 मिटर कुल लम्बाइ रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते यो सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। अस्ति घटेको शेयर बजार हिजो भने बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 14.17 अङ्कले बढेर 2772.72 बिन्दुमा पुगेको हो। हिजो लगानी र अन्य बाहेक सबै समूहको उपसूचक घटेकोमा व्यापार समूह 2.5% उकालो लागेको छ। हिजो 153वटा कम्पनीको सेयर घटेकोमा 111वटाको भने बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। हिजो एभरेस्ट कलरको सेयर 15%ले बढेको छ। समग्रमा बजार बढेको दिन कुथेली बुखरी स्मल हाइड्रो पावरको सेयर 15%ले घटेको छ। हिजो नेप्से बढे पनि कारोबार रकम भने घटेको हो। अस्ति 5 अरब 18 करोडको कारोबार भएकोमा हिजो 338वटा कम्पनीका 1 करोड 77 हजार किता सेयर 4 अरब 69 करोड रुपियाँमा किनबेच भएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। भारतमा मेडिकल प्रवेश परीक्षा निटको पेपर बाहिरिएको प्रकरणलाई लिएर सुरु भएको विद्यार्थी आन्दोलन अझै सकिएको छैन। शिक्षा प्रणाली सुधार, दोषीमाथि कारवाही र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै विद्यार्थीहरू लामो समयदेखि केन्द्रीय राजधानी नयाँ दिल्लीको जन्तर मन्तरमा आन्दोलन गरिरहेका छन्। यही आन्दोलनलाई समर्थन गर्दै 26 दिनदेखि आमरण अनसनमा बसेका चर्चित सामाजिक अभियन्ता सोनम वाङचुकले अन्ततः हिजो आफ्नो अनसन तोड्नु भएको छ। भारतका केन्द्रीय मन्त्री जेपी नड्डा र डाक्टर जितेन्द्र सिंह साथै लद्दाख एपेक्स बडीका प्रतिनिधिहरूको उपस्थितिमा उहाँले अनसन अन्त्य गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। देशमा सम्भावित हिंसा रोक्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै अनसन अन्त्य गरेको उहाँको भनाइरहेको छ। अनसन तोड्दै उहाँले आन्दोलनकारी र सर्वसाधारणलाई कुनै पनि प्रकारको हिंसामा नउत्रिन आग्रह गर्नुभएको छ। भारत सरकारसँग भएका सहमति र शर्तबारे भने उहाँले छुट्टै विस्तृत जानकारी सार्वजनिक गर्ने समेत बताउनु भएको छ। शैक्षिक सुधारको माग गर्दै विद्यार्थी संगठनहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। उनीहरूले परीक्षाको विश्वसनीयता कायम गर्न, दोषीमाथि कडा कारवाही गर्न, परीक्षा प्रणालीमा सुधार तथा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग दोहोऱ्याएका छन्। पछिल्लो केही दिन यता दिल्लीमा प्रदर्शन, धरना र विरोधहरू चलिरहेका छन्। आन्दोलनको आगामी दिशा सरकार र आन्दोलनकारी बीच हुने थप वार्ताको परिणाममा निर्भर हुने अनुमान रहेको छ। आन्दोलनलाई देशव्यापी बनाउन कक्रोच जनता पार्टी सीजेपीले आज भारतभर शान्तिपूर्ण प्रदर्शन गर्न आह्वान पनि गरेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावटमा संलग्नलाई कडा सजाय दिलाउन फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गर्नुभएको छ। तर सीजेपीका संस्थापक अभिजित दीपके, कंग्रेस नेता राहुल गान्धी र आम आदमी पार्टीका अरविन्द केजरीवाल सहितका प्रमुख विपक्षी नेताहरूले प्रधानमन्त्रीको घोषणा ध्यान मोड्ने प्रयास मात्र भएको भन्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा माग गरेका छन्। विद्यार्थी आन्दोलन तीव्र बन्दै जाँदा बस, ट्याक्सी र रेल सेवामा प्रभावित बनेको छ। शैक्षिक गतिविधि अवरुद्ध छन् भने हिंसात्मक घटना हुने चिन्ता बढेको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा लगातार दोस्रो हार बेहोरेको छ। हिजो नेपाललाई घरेलु टोली नेदरल्यान्ड्सले 6 विकेटले पराजित गरेको हो। लगातार दोस्रो हारसँगै नेपालको शीर्ष 4मा रहने सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको थियो। नेपालले दिएको 158 रनको लक्ष्य नेदरल्यान्ड्सले 44 ओभर 1 बलमा 4 विकेट गुमाउँदै पूरा गरेको छ। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 44 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 157 रन जोडेको थियो। जितसँगै 29 खेलबाट 34 अङ्क जोडेको नेदरल्यान्ड्स तेस्रो स्थानमा रहेको छ। पराजित नेपाल 30 खेलबाट 24 अङ्कका साथ पाँचौं स्थानमा रहेको छ। अब नेपालले साउन 11 गते सोमबार नामिबियासँग खेल्नेछ। र आउँदो असोजमा जापानमा हुने 20औं एसियाली खेलकुदको पुरुष क्रिकेटको समूह चरणमा नेपालले अफगानिस्तान र जापानको सामना गर्ने भएको छ। हिजो सार्वजनिक समूह विभाजन अनुसार नेपाल समूह एमा परेको छ। समूह बीमा हङकङ, मलेसिया र ओमान रहेका छन्। हरेक समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान पक्का गर्नेछन्। भारत, पाकिस्तान, श्रीलङ्का र बंगलादेशले सिधै क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपाल छनौटका च्याम्पियनका हैसियतले एसियाली खेलकुदमा सहभागी जनाउँदैछ। गएको महिना सिंगापुरमा सम्पन्न छनौटको फाइनलमा नेपालले हङकङलाई पराजित गरेको थियो। नेपालले पहिलो पटक एसिया खेलकुदको क्रिकेटमा सहभागी जनाउँदैछ। छनौट चरण पार गर्न नसक्दा नेपाली महिला क्रिकेट टोली भने एसियाली खेलकुदमा देखिने छैन। प्रतियोगिता आउँदो असोजमा हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। भारत र बंगलादेशलाई बिजुली बेचेर एकै वर्ष 29 अरब 32 करोड रुपियाँ आम्दानी। गएको आर्थिक वर्षमा वैदेशिक व्यापार 24 खरब 11 अरब रुपियाँ नाग्यो। आयातको हिस्सा झण्डै 87%। विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप र भागबण्डा 4 वर्षभित्र अन्त्य गर्नेमा शिक्षा मन्त्री पोखरेलको प्रतिबद्धता। मल लिन सीमा पारी धाएका किसान जेलमा, सरकार आश्वासन बाँड्नमै व्यस्त। नेपाली कांग्रेसको नयाँ अभियान सुरु। आन्तरिक विवादमा जेलिएको कांग्रेस गम्भीर मोडमा। कांग्रेस देउवा पक्ष निवेदन बोकेर फेरि सर्वोच्च गयो। आदेश पुनरावलोकनको माग। नयाँ र पुरानाका नाममा राजनीतिक दलमाथि प्रहार भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। मधेसका पूर्व अर्थमन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 2082-83 सम्पत्ति शुद्धिकरण विभागद्वारा 7 मुद्दा दायर, 1 खरब 18 अरब बिगो दावी। ठूलो पानी पर्ने क्रम घट्दै विभिन्न प्रदेशका पहाडी भेगमा आज पनि ठूलो वर्षाको सम्भावना। शेयर बजार हिजो 14 अङ्कले बढ्यो, 4 अरब 69 करोड रुपियाँमा किनबेच।
26 दिनपछि सोनम वाङचुकले तोडे अनसन, सीजेपीद्वारा शान्तिपूर्ण प्रदर्शनको आह्वान र आईसीसी क्रिकेट विश्वकप लिग 2मा नेपालको लगातार दोस्रो हार। 20औं एसियाली खेलकुदको पुरुष क्रिकेटतर्फ नेपालले अफगानिस्तान र जापानसँग खेल्ने। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।